लुक्स यस्तो भगवान्ले हो नि त।
हो, हो बुढो भयो नि त यार दाइ यार।
अनि दाइ तपाईँलाई त बुढी देख्दैन नि।
कहाँ बुढो नदेख्ने।
कसम मैले मेरो यस्तो गालाहरू खुम्चेको। ए चिया चिया है खाने नि हो र चिया
चिया।
चिया खाने। ल दाइ र म चाहिँ आज लङ टाइमपछि दाइसँग भेट भयो। म चाहिँ भ्लगै बनाइदिन्छु है, फरक पर्दैन है। ल है फेरि आएँ है म आज चाहिँ नयाँ गाउँमा प्लटिङ नवीन दालाई भेट्न आएको होइन दाइ।
अँ, खुसी लाग्यो।
खुसी लाग्यो दाइ यार मलाई, दाइले सम्झिनु भयो नि त मलाई।
धेरै भयो नि त नभेटेको।
दाइले सम्झेर फोन गर्नुभयो, खुसी लाग्यो। त्यही आएको नि दाइ, म आउँथेन नत्र।
अनि ठ्याक्क फोन गरेँ कि यहाँ आएर अनि
खुसी लाग्यो दाइ, दाइले चाहिँ सम्झिनु भयो आएर पोखरा आएर। दाइको त थाहा छ होला नि, उहाँ उसमा घाँटी चिनामा छ नि त हाम्रो पञ्चायत बेस क्याम्प।
हुन्छ सिबिस
सबैजना आउनु जान्न केटा आएको, कोही पनि आउन भने दाइले यहाँ गुनासो पुगिरहेको छ यार, जाम त केटा हो दाइलाई यसो होइन भेट्न भने नि के, भेटेपछि अलिक चिया पानी त खाइहाल्छ नि होइन। यसो भेट्न जानु पऱ्यो दाइलाई, नवीन दाइलाई घाँटी चिना ट्याक्क त्यो ड्यामको छेउमा हो क्या दाइको चाहिँ। मेरो पहिलाको पुरानो भिडियोहरू पनि थाहा हुन्छ कहाँनिर हो भनेर।
आउनु न आउनु, फुल डिस्काउन्ट।
फुल डिस्काउन्ट त त्यही होइन, जस हल्का जस अलिअलि हेरिदिन्छ होइन दाइ।
अँ, हेरिदिन्छ।
हेलो गाइज, सबैलाई फेरि welcome छ। यो क्यामेरा चाहिँ मैले धेरै नै भयो कि नचलाएको, मोबाइल आएको थियो नि त, मोबाइलबाट खिचिरहेको थिएँ। आज म यसबाट खिच्छु होइन। म चाहिँ त्यहाँ फटाको कन्सर्ट छ अरे कि मेटलहरू, उनीहरू चाहिँ अन्डरग्राउन्ड हान्नेहरू हो कि होइन। उहाँ रोलिङ स्टोनमा रहेछ। एक घन्टापछि आइज भन्दै थियो, आधी घन्टा भइसक्यो। म यसबाट खिच्छु त्यसको कन्सर्ट चाहिँ आज है। लन्डनमा जानु लाग्यो, मै त्यहीँ गर्छु जान्छु। ल यहाँ बल्छी धिरपे यहाँ छ, राइस क्याफे हो, अगाडि बोर्ड देख्दैछ राइस क्याफेमा छु है। यहाँ विराजलाई कुरेको हो, सेफरभित्र कुरेर बसेछ। ल सेफर भनेर रिसाउला फेरि है। भयो ल भइहाल्यो नि। ल यो माछा मार्न जान्छ अनि हामी चाहिँ लन र म चाहिँ कन्सर्ट जान्छौँ। ओ मामाश्री आज हुन्छ। बुढो यार कति पछि बस्छ देखेको थिएँ बुढोलाई त। ल यहाँ फटाको रोलिङ स्टोनमा छ अरे के मेटल कन्सर्ट, के भन्छ अन्डरग्राउन्ड भन्दो रहेछ।
काटेर आयो।
यहाँ हेर्न जाम है कस्तो हुँदो रहेछ। फर्स्ट टाइम जान लागेको म त्यो अन्डरग्राउन्डमा। अन्डरग्राउन्ड भन्छ के भन्छ यार मेटल कन्सर्टमा। अनि हाम्रो धने निर्वाणा दाई पनि छ क्या त्यहाँ, धन दाईको पनि गीत हेरिदिउँ न आज। अब हामी रोलिङमा गएर भेटौँ। यिनीहरूलाई पहिला माछा मार्ने ठाउँमा छोडिदिन्छु। पहिला विराजलाई कुरेको, विराजले गड्डी लिएर आउँदैछ नानो कार। यिनीहरूलाई माछा मार्ने ठाउँमा छोडेर अनि हामी जान्छौँ। मोबाइलबाट चाहिँ यस्तो आउँछ कि सिन बब्बाल आउँछ कि फेरि भित्रको सिन पनि देखाइदिउँ न। भित्र फेरि को को छ यहाँ बाहिर छ, राकेशको भाइ हो, पब्जी प्लेयर, पब्जी खेल्दैछ। यो अर्को खोक्का पब्जी प्लेयर लनपुर गेमिङ। अनि राइस क्याफेमा आएपछि त अनि कफी त खानु पऱ्यो नि त होइन। आजकल यस्तो कफी खाने बानी चाहिँ हुडा गरेछ त नि यार। चौकीलाई हेर्दै खाँदै बसेको है कफी चाहिँ। कस्तो रहेछ यो चस्माले, कादुसले गिफ्ट दिएको थियो कि। ल तँलाई यो चस्मा पुरानो भयो, यो मेरो ह्याप्पी लगाएँ नि त मैले यो। कादुसले त के भन्छ भने ल गिफ्ट यो लगा अब अरे कि, तर म लगाउँदिनँ यो, अलि मलाई नसुहाए जस्तो लाग्यो यार है। सुहाएको अलि सुहाएन है, लगाउँदिनँ म, लगाएको छ म लगाउँदिनँ मैले, आफै लगा। आजकल यस्तो ड्रेसको फेसन रहेछ यार है, यो चेकवाला यो भाइ त्यस्तै लगाएको छ है। डेन्जर चल्दो रहेछ त यो यार है। विराज भन्ने मान्छेले फोन हान्यो, यहाँबाट आउन पर्ने हो यो एरिया गल्लीबाट। हाम्रो घरको पुगेको रहेछ कि त्यो मान्छेलाई लिन। पानी पऱ्यो, टेन्सन भयो अब यहाँ। कता कता स्कुटरमा गयो आयो क्या त्यो त। सुनाउने किन दौडेको यो मान्छेहरू यहाँ, किन भाग्यो यिनीहरू, के चोर्यो यिनीहरूले? ए आयो आयो आयो, यताबाट सिधै आइदिएको, डज हान्यो कि हाम्रो घरतिरबाट आयो भनेर डज हान्यो नि।
कमेडी कमेडी देख्ने गाडी छ।
यही गाडी होला हामी जाने भनेको।
आजको बुकिङ यही गाडी हो।
आज बुक गरेको गाडी यही हो दिनभरिको। 500 रुपियाँ आज दिनभरिको बुक गरेको।
500 रुपियाँ कतिखेर दिने हो? 500 रुपियाँ के को? त्यो गाडीको बुकको के? गाडी बुकिङको।
तिमी त नि हाम्रो घरतिरबाट आउँछ नि त, होइन आएन त फेरि सिधै आयो त फेरि। त्यस्तै ठाउँ जाने र घर अगाडि हो भनेर त्यस्तो घर अगाडि यस्तो जुम गरी गरी खिचेको त यो सिधै आइदिइरहेको क्या। ल जाऊँ, माछा मार्नु जाने भनेको हो केटाहरू चाहिँ। ल ल ल ल
अनि रोलिङ स्टोन नछिन्नु त
छिर्दैन कि केटा, हामी दुइटा मात्रै छिरौँ कि।
होइन, पुरानो साउ हो नि त, हो त होइन।
हुन त हो के अरे, अब
हो तर भरे
रिस गर्छ कि किन आएको यो पहिलाको साउ भनेर रिस गर्छ कि है। ल यस्तो छ बिराजको गाडी। ए टाटा हो यो, टाटाको हो है यो नानु। लोगो टाटाको देखेको नि त। ल हामी टाटा गाडीमा छौँ, टाटा। सायद यहाँ पसल यहाँ कारतुस गएको फेरि एकजना एकजना हराइरहेको छ। अघि बिराज हराएको थियो, अहिले कारतुस हरायो। अनि हामीले ग्यास, पोर्टेबल ग्यास चुलो भन्छ नि, लिइसक्यो यहाँ ग्यास लिएको यहाँभित्र ऊ त्यहाँ मार्केटमा। अनि अब हामी कन्सर्ट जाने हो, उनीहरू माछा मार्नु जान्छ। अनि मासु पनि पकाएर खाने हो त्यहीँ, त्यतै सुत्ने हो।
कन्सर्टमै कन्सर्टमै
होइन कि उता माछा मार्ने ठाउँमा कि।
त्यो
पुराएर आयो।
आयो आयो आयो।
बत्ती आइगयो यसो हेरेर मलाई फोन गर।
चस्मा लगाइदिएको थिएँ कि, चस्मा लगाइदिएको थिएँ कि।
मैले त अलिकति पेट्रोल त ल्याएर त्यो जेनेरेटरमा हाल्नुपर्छ।
के के ल्यायो?
दाना, लक, काँटा अनि यो दाना पनि थियो अरे।
यस्तो दामी हुन्छ।
झुपो नि किनेको?
झुप्पो त लिएको छैन।
हो त्यो तिम्रो झुपो हान्ने भए एउटा मात्रै छ नि त झुपो त त्यहाँ त, त्यही भएर भनेको।
एउटा झुप्पो ल्याऊँ,
एउटा दियो नि त्यो 60 रुपियाँ खालके।
60 रुपियाँ खालके त्यस्तो नि पाउँछ।
अँ 60 रुपियाँ खालके झुपो पाउँछ कि?
एकचोटि बत्ती के हो मलाई फोन गर।
काम हुन्छ र त्यो?
त्यसलाई डज हानेकै पाउँछ।
जेनेरेटरमा तेल ल्याएर
ल मासु कटिङ वरदानको पसलमा है हामी चाहिँ। वरदानले काटेर राखेको छ कि।
सही हुन्छ यो भएपछि होइन।
ए बाबा हुन्छ
यसमा एउटा यो ढकनी त चाहिन्न है।
चाहिन्न, त्यही पनि लैदिउँ न, चाँडै पाक्छ नि त। ल वरदानले हामीलाई मासु स्पोन्सर गर्दैछ हाम्रो माछा मार्नु जाँदाखेरिको टक्क त्यो उता उसको लागि स्पोन्सर। 2 किलो गर्छु भने चाहिँ 2 किलो हामीलाई बढी हुन्छ, 1 किलो भए हुन्छ। तर
पानी कहाँ छ?
माला त खतरा लगाएको छ तिमीले त। लनले हेरेर बसिरहेछ हामीलाई। कन्सर्ट त हामीलाई ढिला होला जस्तो जान यार। ट्यालेन्टै छ कि है।
यो
अहिले त डाउट लागिरहेको छ अझै। अनि
नचलाएको भाँडो अनि यसमा लेखेको पनि छैन, अनि कहाँबाट अनि जता पाइ त्यतै थिचेर भोलि फेरि अनि बिग्रियो भने त रोएर बस्दाखेरि फेरि त रोएको देख्नै सक्दिनँ म।
ए यो सामान मैले चाहिँ के भन्यो भने यो क्यामेराहरू चाहिँ ह्याङ हुँदो रहेछ कि बढी के चाँडै के।
यो अनि सिस्टम फर्मेट गरेर
खै के रहेछ अलिकति त ह्याङ भइरहेको रहेछ कि। अस्ति बिचमा त ल चलाउनै गाह्रो भइरहेको क्या।
त्यो कृष्ण जन्माष्टमीको देखाइदिएन आज। कृष्ण जन्माष्टमी
ए त्यहाँ रहेछ नि त कृष्ण जन्माष्टमी।
कता हो त नि भ्लगरज्यू हजुर चाहिँ?
हामी त तिम्रो माछा त माछा उस गर्नु उहाँ देखाइदिएन त्यहाँ बोर्डमा हेर्न।
हो।
कृष्ण जन्माष्टमीको ऊ कृष्ण जन्माष्टमी है आज। ठ्याक्कै ए ठ्याक्कै घरिघरि देखाउँछ भने उस भइरहने। अहिले चाहिँ हामी यहाँ रेड लाइटमा पृथ्वी चोकको, म चाहिँ यहाँ ड्राइभिङ सिटमा केटाहरूलाई लिएर जाँदैछु माछा मार्ने ठाउँमा।
फोन गर।
अनि हामी चाहिँ लन र म चाहिँ टाउको हल्लाउनु जाने हो, ड्याङ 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 गरेर मेटल कन्सर्टमा।
झाँक्री झाँक्री झर्नु।
हामी चारजना दाजुभाइ चाहिँ आज चाहिँ पछाडि विराज, म, लन, यस्तो त भइहाल्छ नि। ल तैँले यस्तो अगाडि पछाडि यस्तो बाटोतिर खिच्दै हिँड्न, यस्तो देखाउँदै हिँड्नु त्यतिकै कस्तो हुँदो रहेछ।
म त आउँदैन हौ।
नाइट्रोजन ग्यास हालेको सही हुँदो रहेछ नि दाइ।
नाइट्रोजन हाल्यो भने टायरमा के हुँदो रहेछ, त्यसको फाइदा के रहेछ खास?
नौ कुहिँदो रहेछ गाडी फुल हाल्यो भने।
के हो? मैले एउटा के टिकटक हो केमा त देखेको थिएँ कि नाइट्रोजन हो कि के हो हालेको टायरमा भनेर सुने, देख्न त देखेको थियो, त्यसको राम्रो नराम्रो चाहिँ थाहा पाएन।
अगाडिको दुइटा टायर अस्ति फेरेको।
हो र।
कति लाग्दो रहेछ त्यो हालेको, त्यस्तो पैसा खर्च कति लाग्दो रहेछ?
यो नर्मल हाल्नुभन्दा अब एउटा जग्गामा 100 पचास रुपियाँ।
नाइट्रोजन भनेको त चिसो होइन र यहाँ।
चिसो हो कि। अनि त्यो बाहिरको टेम्परेचर हुन्छ नि, त्यो टेम्परेचरले त्यसलाई केही फरक नपर्दो रहेछ क्या। त्यो एउटै हावाको त्यो जुन हावा हालेपछि जुन हुन्छ नि, 32 हाल्यो भने 32 रहिराख्दो रहेछ क्या, जुनसुकै तातोमा गयो नि चिसोमा गयो नि।
हो र, नत्र तातो दिन्छ, घुमेको हुन्छ दिन्छ, हिट हुन्छ है।
हुन्न, त्यो केही फरक पर्दैन।
ए।
जहाँसुकै जानुहोस्, जेसुकै गर्नुहोस्, पछाडि पछाडि दुईवटा चक्कामा नै हाल्नु
भनेपछि त टिप्परहरूमा त्यो हालेको फाइदा रहेछ।
टिपरहरूमा किन
अँ, टिप्परहरूको टायर पड्केको पड्केको गर्छ नि।
टिप्पर पीडित हो नि त यो।
टिप्परको यस्तो पिचमा उता तल तराईतिर त अनि पड्केको पड्क्यो हो नि त, अनि पिच बाटोमा नि पड्किन्छ नि त।
तातोले कि
आफै पड्किन्छ है? हुन त त्यहाँतिर त फेरि ठाउँै त्यस्तो हो नि त, गर्मी छ नि त।
अनि एउटा टायर पड्कियो भने अनि दुइटा टायर फेर्नुपर्छ, 90,000 चुना, 1 लाख चुना लाग्छ।
केटीहरूसँग यस्तो फटाले त फोनै उठाएन नि,
मान्छे जम्मा माछा मार्नु त
फोनै नउठाइदिरहेको
अब ऊ त बिजी हुन्छ नि त ऊ त।
त्यसले एक घन्टा त पार्दैन नि यार। एक घन्टा एउटाले एउटा त खान्छ, मलाई दुइटा पार्दियो, हामीलाई एक घन्टा पार्दियो।
अनि आज अनि विश्वास छ कि छैन त नि आज कार्तिसले माछा पार्छ भनेर?
तिलिबिया पार्ने हो भने त तिलिबिया त एकैछिनमा निकालिदिन्छु क्या मैले।
छैन?
अब त्यो खोलाको माछा पो पार्न गाह्रो हुन्छ त।
यसले माखा मारेको दिएको छैन अझ।
मारेको देखेको छैन त।
माछा अब खाइयो पार्ला।
कहाँ माखा, बरु माखा गाह्रो हुन्छ नि बरु मार्नु त।
यिनीहरूले त कन्सर्ट हान्दै जस्तो लाग्यो है।
हो के,
नसुनेको होला।
अब त बिजी हुन्छ।
अब हामी के भन्छ यसलाई, खरे भन्छ है, खरे भन्ने ठाउँमा आयो। हामी कन्सर्ट नजाने कुरो भयो, फटाले फोनै उठाएन। अनि हामी चाहिँ अब माछा मार्ने जाने भयो है। अब उता माछा मार्ने, त्यतै मासु पकाएर खाने, मासु चुरा खाने, त्यतै रमाइलो गर्ने। अब
त्यसले एक घन्टा पारिदिन्छु भनेको र माछा
कारतुसले माछा त पार्छु त भने गफ हो कि।
हो।
अस्ति राति आएको होइन त हामी 2-3 दिन अगाडि आएको, त्यसले माछा माला चाहिँ गरेको त केही नजान्दो रहेछ।
हो र।
हो कि। अनि हामी त्यति खाली हात फर्केको नि त, गयो त्यत्तिकै त्यत्तिकै आए जस्तो भयो नि त। अनि तिमीले दोकानै किनिदिनु लाग्यो क्या। लगाए यहाँ त सुरुमै यस्तो तर्नु पऱ्यो हामीले, जुत्ता फुकालेर हिँडेपछि खाली खुट्टा यस्तो या तनाव यार। कन्सर्ट आएको कन्सर्ट पनि भएन, अब यस्तो खोला खोलामा हिँड्न पारिदिइराखेँ चैत औला भयो नि। ओ यहाँ त गहिरोको रहेछ, प्यान्ट भिज्ने रहेछ क्या, गहिरो गहिरै छ त यार, झन्डै प्यान्ट भिज्यो क्या। ल हामी यहाँ माछा मार्ने ठाउँमा आयो, कता गयो कारतुसहरू चाहिँ
गल्ती गरेछ नि आएर
हो है। मान्छे त थुप्रो छ त यहाँ त।
घरैबाट साग र भात खाएर बस्नु पर्ने रहेछ।
यस्तो भयो हजुर। अब नि अहिले तल पुगेपछि यस्तो रमाइलो हुन्छ, गनाइचामा बसेर टक्क कलमटी मारेर बसेर टक्क मासु खान गम्दा मजा हुन्छ। जुगा आउला जस्तो छ त खोलाहरू। यहाँ त मैले प्यान्टै फुकाल्नु पर्छ जस्तो लाग्यो यार। यहाँ त यो बाटो ए पच्याक पच्याक यार,
यो त मुजै लाउनु पर्छ नि यार।
आइज केही नै हुन्न, पच्याक पच्याक छ यार। मान्छेहरू बचाऊ बचाऊ दिँदैछ। यहाँको रहेछ केटाहरू।
त्यो दिन उता जाऊँ भनेको यसले यहीँ बसौँ भन्नु।
होइन, यहीँ ठिक हो,
त्यहाँ यति त डुबेर जानुपर्छ उ त्यहाँ।
योले के भन्दा यहाँ त नाम भन्दै थियो यसले, अब ठिस बनाउने।
यहीँ ठिक हो क्या।
त्यहाँ होइन नि, यहाँसम्म त ठिक थियो।
यहीँ ठिक हो।
कटु लिएर जाऊँ भनेको उता।
यो यहाँ आउन त मानेको छैन, कहाँ कटुले जान्छु यो झन् भनेको के।
होइन, बेलुका चढाउँ होइन, त्यो धेरै पानी पनि नहिँडौँ भनेको कि।
जाम मऱ्यो वा जाम मऱ्यो, अहिले आउनु केटाहरू आउँदै त्यही त नि, तानामा यहीँ पर्छ र कि।
यहीँबाट ठिक छ नि, यहीँबाट हानौँ न, यहीँबाट।
रमाइलो त होइन,
यहीँ अब यहीँ
यसले त जम्मै त्यो बल्छी सल्छी जम्मै त्यहीँ मुछिदियो।
रमाइलो गर्ने।
कहाँ बोल्छु कहाँ मुस्ने।
त्यही भन्थ्यो क्या
ए होइन, अघि मैले किनेको ल।
ल हाम्रो यहाँ त यो मेरो यो त कस्तो डेन्जर खै लाग्यो अरे है,
स्टार्टिङै जुत्ता यो त नि
डेन्जर। यसलाई पेन्ट गर्नु पर्ने पर्छ। एउटा ढुङ्गा चाहिन्छ हो, त्यो साइडमा ढुङ्गा चाहिन्छ एउटा साइडमा बोल्छ।
कता यता बोल्दै बोल्दैन त नि।
त्यो तल गराउनु पहिला उ त्यसलाई।
यसलाई यो त अनि यस्तो
अँ पर्खै पर्खै। अब बल्ल बोल्छु।
ए आनन्द रहेछ त।
सही छ नि है। ल हाम्रो फिसिङ स्पट फेवाताल हो यो।
ग्यास नै हेरेको फेरि
यहाँ बाह्रै मन्दिर देखिँदो रहेछ क्या, नदेखिँदो। यस्तो छ यहाँ मान्छेहरू थुप्रो छ यहाँ। यहाँ एक ग्रुप, त्यहाँ एक ग्रुप, त्यहाँ एक ग्रुप, यहाँ एक ग्रुप जाँदैछ।
कहाँनिर दिउँसो भएको ठिकै छ होइन, पानी राति राति होइन, पानी चानीको नहेरौँ भनेको मार न ग्यास
फोन बस्यो न।
पहिला माछा, ओए ग्यास सकिला फेरि, अहिले फेरि मासु नपाक्ला फेरि, काँचै होला फेरि।
सकिन्छ अहिले।
अर्कै यी चोखै छ यी।
त्यहाँ त पहिल्यै थियो त भित्र त।
ए हो गाइस, अहिले 7 बजिसकेको छ केटाहरू यही भाँडासाँडा माथि सरसफाइ, अब मासु सासु पकाउनुको लागि रेडी हुँदैछ।
हेलो हेलो, भाँडा माथि काम हुँदैछ।
मलाई हाल्ला स्याहार यता।
अनि मेरो पनि फिसिङ रड गोली कट्टा देख्यो होला नि मेरो है। ए बम मैले तयार भइसक्यो मेरो, म हान्छु केटा।
राति आउने
ल ल नि त म यस्तो बम हान्छु यहाँबाट यस्तो।
ल एङ्गल बनाइदिनु त।
ल है म गएर हान्छु है।
यो सवारमा आएर नि उता सवार गरेर जुमजुम गर भने छिटै।
हान्छु है।
काटोस् पाके अब। ओइ पाके एकापट्टिको उसै नरहेछ नि त खुट्टा यार। एउटा ढुङ्गा खोजेर ल्याउ त।
ल 20 किलोको परोस्
ओ सानो ढुङ्गा ल्याउ त यहाँ राख्नु छिटो।
भन अनि
भाँडा पुगाउनु पऱ्यो। एउटा ढुङ्गा ल्याउ न।
भन भन यहाँ अनि भिडियो भन्दैछ अनि एउटा मात्रै पारेर देखाए हुन्छ क्या।
ए काटोस् एउटा ढुङ्गा चाहियो।
ल यहाँ कारतुसको नि मेकान्स के अरे उस हुँदैछ है,
ल यो म यहाँ यता गर्दैछु, त्यहीँ होला नि यता वरिपरिबाट।
यहाँ रडलाई हेरेर बस है, रड कति त्यो।
यहाँ कारतुसको नि यहाँ लोड हुँदैछ यहाँ बन्दुक।
यो अँध्यारो हुने बित्तिकै आँखा देख्नै छोड्यो, मोबाइल धेरै हेर्ने भएर होला है।
हेलो, म यता के भन्छ अरे फेवातालतिर।
ल ल ल
ल यहाँ चाहिँ हाम्रो अनि ग्यास बालिसकेछ केटोहरूले।
हजुर
एउटा ढुङ्गा हाल्नुपर्छ त्यो साइडमा। ल पानी हाल्यो।
ऊहरू धान्छ के भन्छ अरे त्यो बत्तीहरू धान्छ
हो को कोले खाने कफी भन केटा, कफी खानेले मात्रै। ओए ओए
के को होइन, धान्दैन त्यति।
यो आएको त कस्तो ठुलो कुरो।
त्यो त त्यो यसो 20-30 वाटको सानो सानो पङ्खाहरू टिभीहरू धान्छ।
को कोले खाने कफी त्यतिले मात्रै पकाऊ है, त्यो धेरै नगर।
त्यो पुरै त कहाँबाट हुन्छ, पुरै त यहाँ पुरै भए त म कहाँ पुगिसक्थेँ।
यसमा अब कफी हाल्ने, यो तातो पानी हो यो। के अरे?
त्यहाँ अघि घन्टी पनि लिनु पर्ने रहेछ, घन्टी लिएको भए त यता हेर्ने नि है।
अँ घन्टीले थाहा पाउँथ्यो नि त हो। राइट, यस्तो खालको त खाने हो,
मलाई खै त
झन् यहाँ उमाल्दै
पानी नपुगेर फेरि उस भएको हो क्या।
पहिला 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 कति भएको अरे दाइ?
ल गाइस मेरो कफी रेडी। केटाहरूले यहाँ अझै पानी नपुगेर उस गर्दै है।
होइन पुरै हालिदेखिन फेरि केही नभन्नु, फेरि अस्ति 15,000 मात्रै हालिदिएको, अझै 35,000 भन्दैछ।
यहाँ चाहिँ मेरो कफी चाहिँ रेडी।
अर्ग्यानिक चम्चा यहाँ
ल म चाहिँ खाएँ। खै जान्छ चक्कु भन्न चक्कु।
फोन हानेको हानै गरेपछि के नि त दाइ हालिदिनु पर्ने।
ल म कफी खान्छु है।
दुई दिन बिराएर फोन हानेको हानै गरेपछि पैसा हालिदिनु पर्ने।
अलिक पानी बढी भएछ केटा।
अर्का पैसा मागेपछि के भन्छ नि आफूले उहाँ त्यसलाई फेरि हत्ते गरेर मगाएको होइन।
ताल छेउमै छ यहाँ, ताल यहीँ छेउमा छ।
अब फोन गरी गरी मान्छे खोजी खोजी ल्याइदिए भन्दै होइन।
यो माछा मारिदिए के भयो? यो ग्यास पग्लिन्छ के अरे, पोखिन्छ के अरे? मेरो नि खोलिदिएको हुन्छ के
चाहिन्छ होला एउटा धेरै, तर धेरै पनि चाहिन्छ। त्यो फेरि त्यो सबै सेप बिग्रिन्छ।
ल धन्यवाद। ल फेरि पनि ल चेस। ल
ल
फेरि हालचालै होला, फेरि उयो गर्नुपर्ने हो।
ल केटा है, हामीले खायो है।
ल के को पुर्वा फेरि त्यो ब्लक
ल तेल नभएर बटर हाल्दैछ यहाँ केटाहरूले। नभए त होइन, केटाहरूले बटरै चाख्थ्यौँ भनेर होइन।
बटरमा टेस्टी हुन्छ।
कति धेरै हालेको छ नि अनि
धेरै लाइट लाइट
पुग्छ होला हौ त्यो त, धेरै हालिस् तैँले।
पुग्दै हेर्न त्यहाँ पग्लेर यति भयो।
जम्मै हरायो त्यहीँ तातेर।
तातेर त होइन, जो छ त, तर
छ अलग्गै छ त्यहाँ।
घिउको चाहिँ मेल्टिङ टेम्परेचर अलिक उस हुन्छ क्या, ओइलको जस्तो हुन्छ क्या।
अझै पनि तातो बास्ना आउँदो रहेछ है। ल ल केटाहरूलाई मासु हालिदिउँ यहाँ मासु।
ऊ त्यहीँ देखिसकेँ मैले।
आइ
आधी किलो
आधा किलो बढी छ,
1 किलो पनि छैन।
1 किलो छ।
होइन, 1 किलो त भाँडा नि अट्नु पऱ्यो नि यहाँ।
1 किलो यो अट्दैन यहाँ।
अट्नु त अट्छ, त्यही मासु मात्र कोचेर भन नि त।
ए मासुले टमेटो बिर्सेछ।
ए अँ त्यो नि गोल भेडा
यो त लसुन हो काटेको, लसुन नै पर्छ र लसुन त थिच्दै हुन्न र थ्याच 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 गर्छ
केमा थियो नि
औँलाले के। दुईवटा औँला चोरी औँला र बुढी औँलाले बिचमा राखेर।
रक्सी हाल नि पहिले
ओए आयो त्यो उस होइन, प्यान्थर प्यान्थर
हाल काम गर्दैछ, रक्सी हाल त रक्सी हाल भन्ने।
केटा, प्यान्थर प्यान्थर।
कस्तो
प्यान्थर आउँदो रहेछ देख्यो त म त।
दाइको त
ब्ल्याक प्यान्थर।
ब्ल्याक प्यान्थर जस्तै देख्छु यसलाई पनि। के गरेको कारतुस?
यो बाँधिनु लाग्यो विराजले पोले कि पोलेर बिचरा हात कमलो रहेछ, केही पनि नगरेको काम गरेको होला।
के भन्छ नि त्यो टेक्नोलोजी के भन्छ नि,
तेरोभन्दा मेरो छिप्पिएको हात छ।
टेक्नोलोजी टेक्नोलोजी। ल हाम्रो मासु भुकाइसक्यो यार।
सानो सानो पिस होइन
मासु खानको यस्तो भयो यार है, माछा नि परेन, कन्सर्ट पनि हेर्न पाएन होइन त।
त्यो त टिकट पहिल्यै बुक गरेको भए ठिक हुन्थ्यो कि लिएको भए।
एउटा समर, एउटा विन्टर, अनि एउटा चाहिँ एक्सट्रिम भन्ने हुन्छ क्या। त्यो चाहिँ तिनवटा हुन्छ। त्यो चाहिँ तपाईँको यत्तिकै यो ट्रेकिङ रेन्ज, यो हाइकिङ नर्मल यस्तो यस्तो ठाउँ, यस्तो ठाउँमा चाहिँ त्यो एउटा नर्मलले हुन्छ। त्योभन्दा माथि चाहिँ समर भन्ने भयो। अनि विन्टर चाहिँ तपाईँको माइनस टेम्परेचरमा गएपछि त्यो ग्यास चाहिन्छ कि। यसमा चाहिँ एलपिजी हो होइन, त्यसमा चाहिँ प्रोपेन ग्यास हुन्छ क्या।
यो ग्यास अलिक ठुलो भयो जस्तो लाग्यो मलाई त।
अहिले आफै जमियो है फेरि।
मैले अघि यहीँ ए
हो अब चाहिँ ठिक छ।
यसमा चाहिँ प्रोपेन ग्यास भन्ने हुन्छ है। प्रोपेन भनेको एकदम हाइली एक्सप्लोसिभ हुन्छ कि, एकदमै त्यो त सानो फुस्स आगो लाग्यो भने बुम हुन्छ कि।
मैले हेरेको थिएँ कि युट्युबमा। हो यसको त जिन्दगी झरे माछा मार्दा नि यस्तै धागो बाँध्दा बाँध्दा जाँदो रहेछ कि। अस्ति पनि यस्तै धागो बाँध्दा बाँध्दा सकिएको है।
फर्केको
ए यार,
म सुस्तेछु अनि झन् पऱ्यो नि त त्यसमा।
यता धागो बाँध्दा बाँध्दा माछा उता।
अस्ति पनि त्यस्तै भएको, धागो बाँध्दा बाँध्दा एकछिन खुसी गयो अनि गयो हिँड्यो घरतिर फर्कियो। आज पनि त्यही होला।
नुन धेरै भयो।
आइ नुन त अलि फेरि नलाग्ला फेरि।
त्यही भित्र खरे
मासु त पाक्न पाक्न लागिसक्यो है, आधा त पाकिसक्यो है, आधा भइसकेको छ। ग्रेभी पनि चाहिन्छ हामीलाई चुरोसा खानको लागि त।
टमाटर भएको सही हुन्छ
चम्चा हालिसकिहालेको बरु।
हाल्यो।
को यार भूत हो कि के हो, म चाहिँ छेउछेउमा आएको जस्तो लाग्यो। हो आउँदा आउँदा दामी आउँदो रहेछ। ल उतातिर ठ्याक्कै त्यो लेक साइडको झिलिमिली होइन, ठ्याक्कै यहाँ केटाहरूले कुक गरेको अनि बिचमा ताल्के सही त सही आउँदो रहेछ।
बेसार हालेको छैन,
के खान्छ यसरी हाम्रो हाम्रो
म यता फर्किँदै के बनाउँछु
बेसारै नहालेर रहेछ कि अरू
हाम्रो हेड सेफले
पानी हालेर सिटी लगाइदिउँ है।
कहाँ सिटी छ त नि? ए छ रहेछ यार। के हाल्नु लाग्यो त नि यो?
मिट मसला ल्याएको छ, त्यसले स्याङ्ला छ भन्थ्यो के अरे, खै कता हो? ए स्याङ्ला हालिदिएँ मैले।
के च्याङ्ला
स्याङ्ला छ भनेको नि तैँले यहाँ
होइन, त्यो उसमा भनेको
केमा कुकरमा? ल ल यति नै आजलाई।
भयो अब रनमती।
बनाएको।
अब मासु चाखेपछि अब हाम्रो पालो होइन, कस्तो बनायो।
मासु फेरि हामी मासु फेरि चाख्ने बेला आउँछ नि त।
मासु अलिक ग्यारेजतिर बस्ने होला नि।
यहाँ चाहिँ टिकटक बनाउँदै के बनाउँदै डेन्जर हल्ला गरेछ किन त नि?
आज मजाले हार्नु पाइएन कि, उताबाट पानी पर्ला अनि त्यही तनाव भयो नि त। यो त्यसै पाउरोटीमा डल्लो खाने चिज अनि त्यहीँ ल
ल हाम्रो बटर गयो लास्टमा। यो त यो गल्ला गल्ला
म त यस्तो यस्तो लक होला यसमा भयो त केही फरकै परेन नि होइन।
माथि
ल अन्त ल अफ गरिदिनु।
राखिन कि
होइन म त हातै गले जस्तो भयो।
यहाँ माउस
म तिमी मतिर हेरेर नहाँस है, लामो तिमी हाँसिस मलाई।
त्यहीँ छ नि, कता गयो? अघि नै थियो नि ओइ।
तर है हेर्दाखेरि त नाना डेन्जर मिठो होला जस्तो छ के अरे। अब
हो नि भयो है, अलिकति छिपछिप हुनुपर्छ।
मिठो गोलभेडा भएको झन् दामी हुन्थ्यो कि, टेस्टी सेस्टी हुन्थ्यो।
पानी हाल्दा रक्सी हाल्दा ल्याएर
यसले फोन हान्यो होइन, फोन हान्यो अनि म त कन्सर्ट जाने हो भनेर रेडी भएको थिएँ। ओए म त नुहाइदिएँ हो र माछा मार्नु जाऊँ न त बेलुका के बिहानतिर दिउँसोतिर 12-1 बजीतिर हानेको भए ठिक हो है। बेलुकाको अब रात पर्छ यस्तो हुन्छ
तपाईँ कफी अझै भ्याएन?
कहाँ बिस्तारै स्वाँटा खाने हो त नि रौसी जसरी। अनि
रोलिङ जाऊँ भने अनि त्यहाँबाट रोलिङ त खै जान्न होला। त्यसो तिमी कार्तुससँग जाउँ त माछा मार्न।
अघि माछा मार्नु जान्छु भन्दै थियो नि त, त्यसो भए कता जाऊ।
मलाई त्यही बाटो छोडिदिए कि भन्ने एउटा साधन दुइटाको भयो भने अनि मलाई यतातिर माछा मार्नेतिर छोडिदियो, तिमीहरू धेरै बेर त बस्दैन त्यहाँ।
मन जान्छ तसँग भनेको त डेन्जर खुसी भएको थियो साथी पायो भनेर।
फटा हुन्छ फटा मा अब अर्को शनिबार आउँछ है, म झेली गर्नु पाउनु अब चाहिँ है।
अँ
यसले फोनै नगरेको नि हाम्रो फोनै नउठाउने। अनि
अर्को शनिबार त आर्टिस्टहरू नलडे नि हामी लडेर हो भने चाहिँ टक्क कि
पहिले यति कन्सर्ट 2 बजे सुरु हुन्छ नि, 1 बजे पहिले गएर बस्ने हो बरु होइन।
मासु त रनमतीको डेन्जर बनाएको त मिठो होला जस्तो नि हो।
हेभी भेज है।
बित्तिकै टाटाको चाहिँ तपाईँको हुन्डाई सुन्डाई यताउति भन्दा टाटाको चाहिँ बहुत राम्रो छ क्या त्यो सर्भिस सेन्टरहरू के, बुझ्नुभयो नि। टाटाको चाहिँ बहुत राम्रो छ।
हजुर प्लेट दिनु अन्त
यसमा हाल्यो हुन्छ है, यो चाख्नको लागि हो यो।
चाहन्न अहिले
खोइ चम्चा बरु कहाँ,
अर्को प्लेट ल्याउनु, त्यो उयो राख्नुपर्छ।
उतै हो नि त।
चम्चा खोइ त कहाँ राखेको छ चम्चा?
ल
हो त्यही चम्चा गरे हुन्छ।
ल
चाखिदिउँ है कडा है,
दही कस्तो पर्छ
चढाएको अरे होइन।
भन्नु फेरि रियल टेस्ट भन्नु अन्त फेरि है।
कस्तो छ केटा होला, मासु पाकिसक्यो। यो चाहिँ चेक गर्नको लागि मात्रै है, मुखमा हालेको देखाउनु चढाएको चढाए।
चढाइसक्यो,
रनमती ल्याउनु पर्छ भोलि।
तातो
अनि कार्तुसलाई नि ल, कार्तुसले टेस्ट हान्छ कार्तुस, ल रिभ्यू दिनुपर्छ।
रिभ्यू त मिठो भइहाल्छ।
मासु नमिठो भन्ने कुरा हुन्छ होइन। केटाहरूलाई सोमरस हानिरहेको छ अरे दुईजनाले,
सिटी लगाइदिएको ए
हामी दुईजना चाहिँ कफी कफी खानेहरू। पाकेको मिठो भएछ, भोक लाग्यो।
मार भने मारले
दामी छ।
अलिकति चुरा हालिदिउँ न यसमा, हुन्छ हुन्छ होइन, हुन्छ हुन्छ।
अलिकति हेरेको त त्यति हाल्छ।
अलिकति होइन यो ग्रेभीमा खाइदिउँ भनेर कि ग्रेभी होइन भुजा खाउ न खाउ केटा हो, चाखानु मिठो बनाएको छ बिराज। अन्त बिराजले त मिठै बनाउँछ।
टमाटर भएन कि
अझ टमाटर नभएर
भेट्छ र त्यो लाइटले
आइ हरि हाम्रो सब बुझिहाल्यो। घर गएर भात खाने कि होइन होला, घर गएर भात खान्छ कि खान्न होला होइन? भयो उता होला न, उता रक्सी खाने होला कहाँ हामीलाई।
यहाँ टन्नै छ।
म त यता सारिदिन्छु है अब है, हाम्रो मुख नदेखाऊँ है।
होइन यता त्यो त नजिकै स्टाफ खोज्नु
यहाँ चाहिँ खाइसक्यो हामीले सबै।
देखियो पछाडि
लेक साइड फेवाताल। हाम्रो आज माछा मार्ने प्रोग्राम चाहिँ सक्सेस भयो।
ठाउँ खाली हुने बित्तिकै ढल्किहाल्छ।
कन्सर्ट हेर्न जान पाएन फटा, अब अर्को शनिबार आउँछ तेरो कन्सर्टमा चाहिँ। अनि यहाँ अझै रमाइलो गर्दैछ, घर जाने कुरो चाहिँ छैन। यहाँ बसिरहेको छु। मेरो बेटी फाङ भयो यार, खिच्दा खिच्दा बेटी सक्यो यार। कस्तो कसरी खिचेछ यार, भिडियो कस्तो बन्ने हो यार, खिच्न त खिच्यो।
What's up, y'all?
जाम्ला गडाला उठाम उठाम।
Last time we did that two-step method, we focused stepping with it.
कसरी जान पाएको भए मजा आउँथ्यो यार रनमती जानु।
Let's see if we can go faster.
अब अर्को शनिबार के है।
Let's see if we can win.
कस्तो किराउनुको रहेछ कि यहाँ त यार। म यस्तरी सुतेछु कि मेरो रेनकोटमा है, फेरि रेनकोटमा। अनि यहाँ चाहिँ यहाँ दुईजना झल्लु भइसकेको छ, यहाँ दुईजना भएर
कहाँ झल्लिनु ठिक्क
त्यसैको भनेको झल्लु भएन, त्यसै भनेको फेरि मजाक गरेको। खाएन केटाहरूले पानी खाएको,
Like two step.
हामीले कफी खाएको, यिनीहरूले पानी खाएको। एक बाइट हानिदिउँ चट्ट लाएर।
म त
खै यस्तो खिच्न परेन खाएको होइन, यस्तो देख्छ टक्क सजिलो हुन्छ कि। डेन्जर गुली खाएर त यार। रक्सी खाने मान्छे नि के दही दही भन्ने होला त्यो त यार। कस्तो खायो त है खानेकुरा भन्छ त है, लास्ट हन्तकारले कि यार।
भर्खर एक चम्चा
हाल्दैन म भिडियोमा, फेरि हाल्छ भन्ला, ए हन्तकारले रहेछ त ल अन्त भन्छ फेरि है। यसरी यार बट्टा पनि देखाइदिउँ न अझै। आइज है सकियो गुलियो कि है। मलाई त पानी आएको, त्यो पानी खाएको त पानी धरि गुलियो कि भयो। भ्याइदिउँ।
म भ्याइदिन्छु ल। खाने काटु त, ए के अरे लन भ्याइदिन्छु है म।
उतासम्म पुग्दैन होला नि। ठिक्क हुँदो रहेछ ल।
ल हामीले त झप्पा फाले छैन फोहोरहरू, उ त्यहाँ डस्टबिनमा हाल्यो होइन। प्याक भयो सामान। ल हामी चल्ने कुरो भयो अब है, धेरै भयो, 10 बज्यो होला, कति बज्यो खै घडी हेरौँ, 10 बज्यो होला। अब निस्किने हामी। ल होइन अब यस्तो यस्तोमा पानी पानी हिँड्नुपर्छ नि, कहाँ जुत्ता पनि लगाउनु नि होइन, यस्तो डन्ठे जुत्ता, यस्तो हिलो हेर त पचात पचात भएको केटा हो। अझ जुम हानिदिन्छु है म। यस्तो छ क्या गाइस, केटाहरू पछि पछि आउँदैछ है, सबले सबको हातमा लाइट रहेछ क्या। अनि हामी चाहिँ फर्केको है, फर्केको अझै उहाँ बाटो बाटो त खिच्दै जाने हो, अझै कहाँ सकाउने अहिले। ए बत्ती बाल्यो भने त आँखै नदेख्दो रहेछ। अब यो पनि पछाडि फालिदिने हो कि झोला। बिराज पछाडि बस्नु लाग्यो, को हिरो बस्ने अगाडि? आमामा।
बटन यहाँनिर एउटा दुइटा बटन त्यो इमर्जेन्सी सेमर्जेन्सीको बटनहरू पनि नरहेछ, यहीँ रहेछ।
अघि यहाँ के यहाँ माथि अघि यहाँ बटन केही एउटा नै है, नानो कार हो यो, यो नानो कारको त यस्तो हुँदो रहेछ केटा।
सब स्टेरिङमै छ।
हामी गाडी काठमाडौँ पुग्छ र भनेको।
यो सब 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 सब
पुग्छ नेपाल घुम्छ कि लन, नेपाल घुम्छ,
ए हो र,
सब मोबाइलबाट
ए
म त्यहाँ दौली पुग्ने बित्तिकै भत्केला जस्तो लागेको थियो
चलाउने
नेपाल घुम्छ यो।
कि, होइन भित्र बसेपछि साथ
एपहरू होइन,
ल नदेखिँदैन हामी बसेको ठाउँ त उहाँ हो भनेर देखाइदिउँ भने जाम है केटा कि बस्ने यहीँ एकछिन।
सही छ नि। लन्च।
यो सिधै ठोक्ला जस्तो ल्याउँछ त, जानुहोस् जानुहोस् हजुर जानुहोस्। ए म्या त केटीहरूले कस्तरी हेऱ्यो कि त्यसले है,
कस्तो झम्पर पत्थर
यहाँ हुन परेको सेन्टर पोइन्ट भनेर।
सेन्टर पोइन्ट यही हो, सेन्टर पोइन्ट लेखेको रहेछ।
तर भयाजीहरू त खुब आएर रहेछ है।
अहिले त इन्डियन आउने बेलै हो नि।
भयाजी
यहाँ हो खास छ कि कन्सर्ट भनेको होइन।
यहाँ हो नि त आएर है। अहिले सकियो, जानै पाएन नि। होइन यता लड्कीहरू पनि पऱ्यो, सब इन्डियनहरू, सब इन्डियनै रहेछ हेरेको।
समयको के भन्छ नि प्रभावको कारणले हामीले जान पाएन।
के हो यहाँ? ए 0.5 हान्दा कस्तो आउँदो रहेछ हेर।
सक्ला आउँछ।
त राम्रै आउँदो रहेछ यार है। ल सकियो नि त लेख त अब यताबाट त।
यो चाहिँ
कतिको उज्यालो आयो। ल हामी यहाँ विराजको फार्ममा आइसक्यो है। विराजले यहाँ यस्तो बनाएर चाहिँ अब भुइँमा त देखाउन मिलेन होला खासै, यस्तो बनाएर चाहिँ यो ढुङ्गा सुङ्गा बिछाएर यस्तो बनाएर रहेछ। अनि त्यो पछाडिको हो कि मोमो हाउस, यहाँ चाहिँ यस्तो बनाएर चाहिँ क्यामेरा देखाइन्छ है। हेऱ्यो ढुङ्गा बिछाएर रहेछ के, सिक्लेसबाट मगाएको रे यो ढुङ्गा 1 लाखको। आमामा। अनि हेऱ्यो बनाएर चाहिँ अझ अँध्यारो भएर अलिक देखिएन होइन। फलामको कुर्सी सुर्सीहरू रहेछ यहाँ। ल यहाँ चाहिँ किचन यता हो। अनि यो चाहिँ अब सुत्ने कोठा त यस्तो छ है, अफिस हो नि सुत्ने कोठा भने नि।
अफिस।
यहाँ मोमो बनाउने ठाउँ यहाँ म देखाइदिन्छु है। अहिले चाहिँ मोमो बनाउने ठाउँ म यहाँ छिरेकै थिएन, कति वर्ष भयो थियो आज। हेर फ्रिजहरू कति धेरै फ्रिजहरू हो। आमामा यहाँ मोमोहरू छ होला यो भित्र पक्कै। देख्यो यो मोमो फ्रोजन मोमो बनाउँछ कि विराजले, यस्तो छ। ए मोमो मोमो है सब भोलि बिग्रिन्छ, भोलि खाली हुन्छ यो फ्रिजको सब। फेरि आज भरे भोलि अहिले खाली रहेछ। अनि हामी चाहिँ यहाँ बस्ने हो, यी केटाहरू बसिसकेको रहेछ यहाँ। अब साउले भित्रमा मासु हेर्दैछ। कहिले कहिलेको खानेकुराहरू झिक्छ नि विराजले त फेरि। हो कि कहिले कहिलेको सामान झिकेर बनाउँछ नि। ह्याप्पी कृष्ण जन्माष्टमी भनेको ठ्याक्कै 12 बज्यो होइन।
ल ह्याप्पी कृष्ण जन्माष्टमी।
त्यही ह्याप्पी कृष्ण जन्माष्टमी सबलाई। ल है, ल ल ल ल मलाई पनि है, मलाई नि म त अब कृष्णै हो नि मेन त होइन।
ल ल ल ह्याप्पी बर्थडे अन्तिम दाइ, ल ह्याप्पी बर्थडे अन्तिम दाइ।
ल ल ह्याप्पी बर्थडे है मलाई, म आफूले आफूलाई। मुरली मात्रै हातमा नभएर न त कृष्णै हो नि होइन। एउटा बुढो नि भइदिएको त ट्याक्कै कृष्ण जस्तो देख्छु म। ल ह्याप्पी कृष्ण जन्माष्टमी भन्दै अनि हामी विराजको फार्मबाट हामी टाटा बाई बाई है। ल आजलाई यति गर्नु पऱ्यो है। अब धेरै खिच्नुहुन्न कि राति राति, बेटी पनि छैन, सकियो। विराजको फार्म यही हो, भित्र विराजले कफी बनाउँदैछ। अब ल्याम्म कफी खाएर घरतिर फाँडी, अनि मोमो पनि खाने हो फेरि। मोमो हाउसमा आएर मोमो खाएन भने त बेइज्जत हुन्छ, मोमो पनि खाने हो। ल भन्दै अनि आजलाई यति गर्नु पर्ला है। Bye bye, good night. कस्तो एउटा ससो सागतीमा त कस्तो रहेछ, गुलियो हो भन्छ के अरे यार।
अनि त्यो लच्छा रोटी रहेछ, त्यो लच्छा रोटी खाएपछि त अब घर गएर किचन कोटार्नै पर्छ नि। त जानु खान त म बनाइदिन्छु।
ए मोमो त डढेछ कि यार केटा हो।
त्यो दिन काल्दै बनाएको त।
सेतै थियो त अनि।
यो मोमोको साउमा चाहिँ छ। ल यहाँ बिराजको फार्मबाट निस्किनु लागेको लगभग अहिले रातिको 2 बजी, बिहानको 2 बजी होला क्या, घर जानु लागेको बोल।
यसलाई खनिया भन्छ है, खनिया। अब अरू ठाउँमा त के भन्छ है, हाम्रो ठाउँमा चाहिँ खनिया भन्छ।
खनिया हेर्नु, खनियाको रुख। ल लले भन्यो नि खनिया, मेरो पछाडि देखेको छ खनिया, यो सब खनियाको रुख हो।
पहिले त जमिन पनि पाउँछ त पाकेको पाकेको।
ए म खै देखाइन्छ अगाडि क्यामेरा गरेर। ए यो सब लटरम्मै फल्यो।
अरू गाउँमा के भन्छ ल कमेन्ट गर्नु होला।
ल अरू अरू कुन कुन ठाउँमा के के भन्छ यसलाई अझै जुम गरिदिन्छु है।
हाम्रोमा चाहिँ खनिया भन्छ।
यहाँ चाहिँ खनिया भन्छ, हामीले खान्छ, रातो रातो हुन्छ, नुनसँग दलेर खान खुब मजा आउँछ, नुन खोर्सानी पिनेर खान चाहिँ सही हुन्छ। यही हो खनिया। ए कस्तो नदेखिएको खनिया हो चाहिँ। यही हो खनिया, खनिया खनिया खनिया।
तल तल मात्रै गएर त्यहीँबाट साँच्चै निकाल्दै राख्ने है।
यता खनिया छ होइन, खनिया खनिया देखेर गाडागुडी गाडागुडी। यता चाहिँ फेरि केरै केरा के, ए केरै केरा के यता चाहिँ फेरि। यो चाहिँ बाटो हो क्या फेरि, ठ्याक्क सुई सुई यहाँबाट सुई सुई हिँड्ने जाने अनि बाई बाई गर्ने। अब यो गाडीमा जाने पुऱ्याइदिन्छ भने हामीलाई, जाऊँ ल।